हुन्छ यहाँ 2073मा कि हामीलाई त following are the data available for the Star Traders and industry average भनेर दिएको चाहिँ we are required to calculate the indicated ratio for the Star Trader गरे। यहाँ तपाईँलाई चाहिँ के छ भने तपाईँलाई यहाँ चाहिँ तलतिर दिएको रेसियोहरूको जो इन्डिकेट गरेको छ, त्यो निकाल्न पठाइरहेको छ। अर्को चाहिँ तपाईँलाई फेरि strength and weakness of Star ट्रेडरको weakness र स्ट्रेन्थ भनेको मतलब एडभान्टेज र डिसएडभान्टेज लेख्न पर्ने छ है। त्यसको फाइदा र बेफाइदा हुन्छ। र हामीले यहाँ हेर्न सकिन्छ, यहाँ ब्यालेन्स सिट दिइरहेको छ, जसमा ब्यालेन्स सिटमा चाहिँ हामीलाई डेबिट साइडमा के दिइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। डेबिट साइडमा दिइरहेको छ तपाईँलाई यहाँ चाहिँ एकाउन्ट, सरी, लाइबिलिटी साइडमा है त। लाइबिलिटी साइडमा दिएको छ account payable, note payable, other current liabilities। यो तिनवटा जोड्दा तपाईँको के आयो? टोटल करेन्ट लाइबिलिटिज आयो। त्यसरी लङ टर्म डेब्ट दिएको छ, त्यसरी कमन इक्विटी दिएको छ। यो चाहिँ तपाईँको लाइबिलिटी साइडमा भयो। उतापट्टि हामीले हेऱ्यो भने यहाँ एसेट साइडमा चाहिँ क्यास दिएको छ, रिसिभेबल दिएको छ, इन्भेन्ट्री दिएको छ। यो तिनवटा जोड्दा तपाईँको टोटल करेन्ट एसेट्स आयो भने यता फिक्स एसेट्स दिएको छ। र त्यसै गरी हामीलाई यो त माथि ब्यालेन्स सिटको ठ्याक्कै तल चाहिँ के दिएको छ भने इन्कम स्टेटमेन्ट दिएको छ। यहाँ चाहिँ सेल्स दिएको छ, 8,03,750 रुपियाँ दिएको छ, जसमा कस्ट अफ गुड्स सोल्डभित्र चाहिँ के के छ भने कस्ट अफ गुड्स सोल्डभित्र हेडिङ भयो, यो भित्र चाहिँ मेटेरियलको 3,58,500, लेबरको 2,26,500, हिट एन्ड लाइट एन्ड पावरको 34,000, इन्डाइरेक्ट लेबरको 56,500, डिप्रिसिएसनको 20,750। यो सबै जोड्दा 6,96,250 भयो। यो माथिसँग घटायो, सेल्समा यो घटायो भने 1,07,500 आएको छ। त्यो के आएको छ भने त्यसलाई चाहिँ के भन्छ भने ग्रस प्रफिट भन्ने गर्छ है त। तपाईँको बुकमा छ भने निकाल्नु है, 72को, 73को। र यो बाहेक अब हामीलाई अरू के के दिइरहेको छ भने फेरि लाइट गइहाल्यो है त। हामीलाई यहाँ के के दिइरहेको छ भने फेरि तपाईँले हेर्न सक्नुहुन्छ। म लाइट बालौँ ल। तपाईँ यहाँ बाहेक तपाईँलाई क्वेसनमा के के दिइरहेको तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दिएको तपाईँ सेलिङ एक्सपेन्सेसको 57,500 दिएको छ भने जनरल एक्सपेन्सेसको 15,000 दिएको छ। यो दुइटा जोडे तपाईँको 72,500 आएको छ। माथिको ग्रस प्रफिट पनि त्यो घटाएर तपाईँको के आएको छ भने earning before interest and tax आएको छ। र त्यसै गरी हामीलाई यहाँ प्रश्नमा अरू यहाँ के दिइरहेको तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ इन्ट्रेस्ट दिएको छ 12,250, माथिसँग घटाएर फेरि तपाईँको 22,750 आएको छ। त्यो चाहिँ अर्निङ बिफोर ट्याक्स भयो। फेरि ट्याक्स 40% काटेर 9,100 आएको छ। यो घटाएपछि तपाईँको के आएको छ? नेट इन्कम आफ्टर ट्याक्स आएको छ, 13,650 रुपियाँ आएको छ। र सबैभन्दा पहिला हामीले तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ क्वेसनमा के निकाल्न पठाएको छ भने करेन्ट रेसियो निकाल्न पठाएको छ। फेरि तपाईँले भन्ला फेरि यहाँ त करेन्ट रेसियोको तपाईँ यहाँ टु टाइम्स त दिइसक्यो भन्दा फेरि यो करेन्ट रेसियो जो तपाईँ टु टाइम्स दिएको छ नि, यो चाहिँ तपाईँलाई पुरानो करेन्ट रेसियो दिएको हो क्या, पुरानो। अब हामीले के निकाल्नु पर्छ? नयाँ निकाल्नु पर्छ। फेरि तपाईँ यहाँ टु टाइम्स त दिइसकेको छ, के निकाल्न पऱ्यो भनेर निकाल्न पर्छ। यो चाहिँ पुरानो दिएको तपाईँको टु टाइम्स, अब हामीले नयाँ निकाल्न पऱ्यो। र करेन्ट रेसियोमा तपाईँको मैले फर्मुला भनिसकेको छु तपाईँलाई। फर्मुला के हुन्छ तपाईँको है, 2073को नम्बर एमा हामीले यहाँ तपाईँलाई सोधेको सबैभन्दा पहिला यहाँ के सोधेको छ तपाईँलाई? यहाँ चाहिँ नम्बर 1मा चाहिँ करेन्ट रेसियो भनेर सोधेको छ है त। करेन्ट रेसियोको फर्मुला चाहिँ यहाँ के छ भने यसको फर्मुला दिएको छ हामीले यहाँ चाहिँ करेन्ट एसेट्सको अपनमा करेन्ट लाइबिलिटिज हुन्छ है त। करेन्ट एसेट्सको अपन करेन्ट लाइबिलिटिज हुने भयो। अब करेन्ट एसेट्सभित्र के के पर्छ त? तपाईँलाई मैले हिजो नै भनिसकेको छु। हुन त यहाँ त अब डाइरेक्ट दिइसकेको छ तपाईँलाई। यो ब्यालेन्स सिटमा तपाईँले हेर्न सक्नुहुन्छ। ब्यालेन्स सिटमा तपाईँलाई यतापट्टि के तपाईँलाई डाइरेक्ट करेन्ट एसेट्स दिइसकेको छ। के दिएको छ भने क्यास, एकाउन्ट रिसिभेबल के दिएको छ? इन्भेन्ट्री। त्यो तिनवटा जोड्दा, क्यास, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री जोड्दा करेन्ट एसेट्स कति दिएको छ? 3,27,500 रुपियाँ दिइसकेको छ। तपाईँ सिधै करेन्ट एसेट्स कति दिएको छ तपाईँ यहाँ चाहिँ 3,27,500 रुपियाँ दिइसकेको छ तपाईँलाई भने करेन्ट लाइबिलिटिज पनि तपाईँलाई डाइरेक्ट दिइसकेको छ। करेन्ट लाइबिलिटिज तपाईँ यहाँ के दिइरहेको छ भने एकाउन्ट पेबल, नोट पेबल र के दिएको छ? अदर करेन्ट लाइबिलिटिज गरेर 1,65,000 रुपियाँ दिएको छ। सिधै तपाईँले यहाँ कति आउँछ भने 1,65,000 आउँछ। यसलाई तपाईँले डिभाइड गरिदिनु होला। डिभाइड गऱ्यो भने यसको 1.98 आउँछ। ठ्याक्कै तपाईँले यहाँ चाहिँ 1.98 तपाईँले यहाँ चाहिँ टाइम्स भनेर लेखिदिनु। फर्स्टमा सोधेको तपाईँलाई यहाँ यति नै हो है, एमा सोधेको चाहिँ। अब बीमा जाउँ। बीमा तपाईँलाई प्रश्नमा यहाँ के सोधिरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सोधेको तपाईँलाई बीमा चाहिँ डेज सेल्स आउटस्ट्यान्डिङ भन्छ है। डेज सेल्स आउटस्ट्यान्डिङ यहाँ जो त्यो त्यहाँदेखिको चाहिँ पुरानो भयो, हामीले नयाँ निकाल्न पऱ्यो है त। यसको बीमा जाउँ, फर्मुला सम्झिन पर्छ। तपाईँले हेर्न सक्नुहुन्छ डेज सेल्स आउटस्ट्यान्डिङ।
यसलाई सर्ट फर्ममा लेख्न पऱ्यो भने के यसलाई है, डेज सेल्स आउटस्ट्यान्डिङमा के सर्ट फर्ममा लेख्न पऱ्यो भने डिएसओ भन्ने गर्छ। डीबाट डेज, एसबाट सेल्स, ओबाट आउटस्ट्यान्डिङ भन्ने गर्छ। यसको फर्मुला चाहिँ के हुन्छ भने यसको फर्मुला चाहिँ तपाईँको यहाँ चाहिँ डेज इन अ इयर है त, एक वर्षमा कति दिन हुन्छ त्यो राख्नु पऱ्यो। यहाँ तोकिएको छैन भने तपाईँ जति राखिने हुन्छ, 76 राखिने हुन्छ, 75, 365 राखिनु हुन्छ, 360 राखिनु हुन्छ है। कसैमा भर छैन, जुन राख्नु सक्नुहुन्छ तपाईँको। अर्को तपाईँ यहाँ के राख्नुपर्छ भने तपाईँको यहाँ चाहिँ रिसिभल राख्न पऱ्यो र अपनमा तपाईँ यहाँ के राख्न पऱ्यो भने सेल्स राख्न पऱ्यो। यो तपाईँको फर्मुला नै हो, यसको बुझिराख्नु फेरि। यो फर्मुला फेरि तपाईँलाई मैले भनिसकेको छु। यो डिएसओ निकालेर मात्रै आउनु, फेरि कहिले कहिले तपाईँलाई डिएसओ दिला, सेल्स दिला होइन, फेरि तपाईँलाई फेरि के भन्नु लागेपछि तपाईँलाई फेरि एकाउन्ट रिसिभल निकाल्न पर्ने त्यस्तो नै कन्डिसन हुनसक्छ है। तपाईँलाई फेरि सेल्स दिने, डिएसओ के अरे डिएसओ दिने, डेज इन इयर दिने र तपाईँलाई फेरि के निकाल भन्ने के अरे एकाउन्ट रिसिभल निकालो भन्ने चाहिँ, एकाउन्ट रिसिभल निकालो भन्ने नै तपाईँले यही फर्मुलाबाट पनि तपाईँले निकाल्न सकिन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ। यो कुरा चाहिँ बुझ्नु तपाईँले फेरि। 8,03,000। ल, यहाँ चाहिँ हामीले यो क्वेसनमा चाहिँ तपाईँको 70, ल डेज इन यहाँ तपाईँको कति राखेको छ भने 365 राखेको छ। 365 राखे पनि हुन्छ, 360 राखे पनि हुन्छ, तपाईँ इच्छा हो। तोकेको छैन भने जति राख्न पाइन्छ, तर तोकेको छ भने ठ्याक्कै तोकेको डेट राख्नु होला वर्षको होइन। कहिले किताबमा कहिले कहिले 365 राख्छ, कहिले 360 राख्छ, थाहै हुन्न कि। हामीले अब तपाईँ इच्छा जति राख्नु पाइन्छ, तर यहाँ चाहिँ 365 राख्छु म। एकाउन्ट रिसिभल हामीले यहाँ कति दिएको छ ब्यालेन्स सिटमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ 1,68,000 दिएको छ र सेल्स कति दिएको छ भने हामीलाई इन्कम स्टेटमेन्टमा दिएको छ 8,03,705 रुपियाँ दिएको छ है। 8,03,705 50, सरी, 750 रुपियाँ दिएको छ। ल, अब डिभाइड गरौँ है, 365 इन्टु तपाईँले हेर्न सक्नुहुन्छ है त। इन्टु तपाईँले अब के गर्नु सक्नुहुन्छ भने लाइन आयो है त। इन्टु तपाईँले अब 168 गर्नु, 1,68,000 गर्नु होला र तपाईँको 803750 यहाँ गर्नु। यो गर्नुभयो भने तपाईँको यसको एन्सर आउँछ यहाँ 76.29 तपाईँको के आयो गरे यहाँ डेज आयो। यसरी तपाईँले 2 नम्बरको तपाईँको डिएसओ पनि हामीले यहाँ प्रश्नमा झिक्न सकिन्छ है त। र यो बाहेक अब तपाईँले तेस्रो नम्बरमा हामीलाई प्रश्नमा के सोधिरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सोधिरहेको छ तपाईँलाई यहाँ चाहिँ टोटल एसेट्स टर्नओभर है त। के सोधेको छ यहाँ चाहिँ टोटल एसेट्स टर्नओभर सोधिरहेको छ। तपाईँलाई प्रश्नमा हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यहाँ टोटल एसेट्स टर्नओभरतिर जाऊँ है त। ल, यसरी दिमागमा कन्सेप्ट राख्नु है तपाईँ जहिले पनि, यो घोकिराख्नु पर्छ, अलिकति दिमागको खेल हो, लजिक लाउनु जान्नुपर्छ है त। तपाईँले सधैँ घोकेर जान्छु नसोच्नु होला। टर्नओभर भनेको छ है अब यहाँ टर्नओभर भन्ने बित्तिकै दिमाग लगाउनु, यो टर्नओभर भन्ने बित्तिकै माथि तपाईँले जहिले पनि के राख्नु होला भने सेल्स राख्नु। टर्नओभर देख्नु भएको छ भने माथि जहिले पनि के हुन्छ अरे सेल्स हुन्छ है। दिमाग राख्नु जहिले जस्तो प्रकारको टर्नओभर आए पनि। र दुईवटा बाहेक, एउटा इन्भेन्ट्री टर्नओभर, अर्को चाहिँ डेप्टर्स टर्नओभर, त्यो बाहेक तपाईँको अरू जुन टर्नओभर आए पनि यो टर्नओभर तपाईँको देख्ने बित्तिकै माथि सेल्स हुन्छ हेर्नुहोस् है त। र अगाडि अपरमा के राख्ने त भने अब यसको अगाडि यहाँ के दिएको छ, टोटल एसेट्स दिएको छ। हामीले यहाँ के राख्न सकिन्छ, टोटल एसेट्स राखिन्छ यसरी। र सेल्स भनेको भर्खरै माथि पनि लेखिसकेको छ हामीले, इन्कम स्टेटमेन्टमा दिएको 8,03,750 रुपियाँ। र टोटल एसेट्स भनेको तपाईँलाई ब्यालेन्स सिटमा तपाईँले हेर्न सक्नुहुन्छ। ब्यालेन्स सिटमा तपाईँलाई चाहिँ यो current assets plus fix assets दुइटा जोडेर तपाईँको टोटल एसेट्स कति आएको छ, 4,73,750 आएको छ। 4,73,750 आएको छ है। तपाईँहरूले यसरी तपाईँले लेख्नु होला र अब यसलाई चाहिँ डिभाइड गरिदिनु। अब कति आउँछ है त तपाईँको 8803750 डिभाइड 473750 गर्नु होला। यसको ठ्याक्कै आउँछ तपाईँको यहाँ चाहिँ 1.7 टाइम्स आउँछ है त। यो बाहेक तपाईँलाई यहाँ चाहिँ त्यसपछि अरू यहाँ अरू सोधेको छैन, तब म तपाईँलाई अरू पनि यसको टर्नओभर निकालेर देखाइदिन्छु है त। जस्तै कि बुझ्नुभयो नि तपाईँको टर्नओभर भन्ने बित्तिकै माथि सेल्स राख्ने, यसको अगाडिको अपनमा राख्नु होला। यो बाहेक तपाईँलाई भोलि कहिले कहिले के आउन सक्छ तपाईँलाई थाहा छ, फिक्स एसेट्स तपाईँले यहाँ चाहिँ टर्नओभर पनि आउन सक्छ है त। फिक्स एसेट टर्नओभर भनेर आइदियो भने फेरि यहाँ पनि तपाईँले माथि सेल्स राख्नु होला र अपरमा चाहिँ तपाईँले के राख्न सकिन्छ, यहाँ फेरि फिक्स एसेट्स राख्न सकिन्छ। यसरी तपाईँले दिमाग राख्नुपर्छ, घोकिराख्नु पर्दैन, म तपाईँलाई भनेको भनेको छु है त। सेल्स माथि कति दिएको त्यो राख्नु, फिक्स एसेट राख्नु तपाईँलाई। यो बाहेक तपाईँलाई फेरि है त डेप्टर्स टर्नओभर भन्न सकिन्छ अथवा रिसिभल टर्नओभर पनि भन्न सकिन्छ। डेप्टर्स भनेको र रिसिभल भनेको एउटै हो, यो टर्नओभर भन्न सकिन्छ है त। यसरी बुझ्नु होला। यसको छ भने यसको चाहिँ तपाईँको दुई प्रकारको हुन्छ। पहिला तपाईँलाई क्रेडिट सेल्स सोच्नु होला, क्रेडिट सेल्स तपाईँले त्यति खासै दिन्न अनि र अपनमा के राखिन्छ? यहाँ के दिएको छ अगाडि? Debtors by debtors, receivable by receivable, जुन दिएको छ अपनमा त्यही राखिन्छ, अगाडि जुन दिएको छ त्यही राखिन्छ है त। यहाँ क्रेडिट सेल्स खासै दिन्न है। यदि क्रेडिट सेल्स दिएको छैन भने सेल्सको अपन बल्ल तपाईँको रिसिभल। एकाउन्ट भन्ने सब्जेक्ट भएको भए एकाउन्टमा चाहिँ क्रेडिट सेल्स नै दिएको हुन्छ धेरै जसो कुरामा, तर यो फाइनेन्समा चाहिँ तपाईँलाई क्रेडिट सेल्स त्यति दिन्न है त। तपाईँलाई म्याक्सिमम् तपाईँलाई यहाँ के हुन्छ? सेल्स नै हुने गर्छ। दिमागमा कन्सेप्ट राख्नु तपाईँले यसरी। र अझ एउटा हुन्छ अर्को चाहिँ तपाईँ यहाँ के हुन्छ भने इन्भेन्ट्री टर्नओभर पनि होला गरे। ल, यसरी इन्भेन्ट्री टर्नओभर होला गरे। अब इन्भेन्ट्री टर्नओभर भनेको के हो त? फेरि तपाईँलाई बुझ्न पर्ने हुन्छ। अब टर्नओभर चाहिँ फेरि पनि टर्नओभर, यो इन्भेन्ट्री टर्नओभरको चाहिँ दुईवटा कन्डिसन छ। पहिलो कन्डिसन चाहिँ तपाईँको के छ भने कस्ट अफ गुड्स सोल्ड है त। पहिलो कन्डिसनको अपनमा यहाँ अगाडि इन्भेन्ट्री छ भने इन्भेन्ट्री हुन्छ। इन्भेन्ट्री भनेको र फेरि तपाईँ एउटा कुरा बुझ्नु होला, स्टक भनेको एउटै हो नि, फेरि कन्फ्युज नहुनु। इन्भेन्ट्री स्टक एउटै हुन्छ। फेरि तपाईँ भोलि इन्भेन्ट्रीको साथ स्टक आउला, फेरि मात्रै इन्भेन्ट्री भेटेन नभन्नु होला। पहिलो कन्डिसन यो हो। यो कन्डिसन छैन भने बल्ल सेकेन्ड कन्डिसनमा के तपाईँ के लेख्न पर्छ भने सेल्सको अपन तपाईँले यहाँ पनि इन्भेन्ट्री गर्न सकिन्छ। यसरी तपाईँको यो टर्नओभरको केसहरू धेरै प्रकारको छ है त। म यहाँ नभए पनि म तपाईँलाई लेखिदिन्छु। टर्नओभर भन्ने बित्तिकै माथि म्याक्सिमम् सेल्स नै हुन्छ, अगाडि जुन दिन्छ त्यो अपनमा राखिदिनु होला, घोकिराख्नु पर्दैन त। म तपाईँलाई यहाँ चाहिँ लजिक सिकाइदिन्छु है, कसरी दिमागमा राख्ने भनेर। र नेक्स्ट टपिकमा जाउँ। नेक्स्ट टपिक चाहिँ हामीले यसको डीमा चाहिँ प्रश्नमा के सोधिरहेको छ भने यहाँ सोधिरहेको छ प्रफिट मार्जिन सोधिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ प्रफिट मार्जिन यसको डीमा चाहिँ। ल, अब प्रफिट मार्जिन भनेको र नेट प्रफिट मार्जिन भनेको एउटै हामीसँग है त, दिमाग राख्नु होला। यो भनेको मतलब माथि के हुन्छ भने माथि हुन्छ नेट इन्कम हुन्छ, आफ्टर ट्याक्स भने पनि हुन्छ, नेट इन्कम मात्रै लेखिनु हुन्छ, के फरक पर्दैन। अपरमा चाहिँ यहाँ के हुन्छ अरे सेल्स हुन्छ, इन्टु तपाईँको 100 गर्न सकिन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ नेट इन्कम कहाँ दिएको छ, यो लास्टमा दिएको छ, इन्कम स्टेटमेन्टको लास्टमा दिएको छ। नेट इन्कम आफ्टर ट्याक्स भनेर दिएको छ, कति दिएको छ? 13,650 रुपियाँ दिइरहेको छ। यहाँ तपाईँ लेखिन्छ 13,650 रुपियाँ लेखिन्छ। सेल्स भनेको तपाईँको स्टार्टिङमा दिएको छ इन्कम स्टेटमेन्टको, यही माथि पनि लेखिसकेको छ हामीले सेल्सको पैसा 8,03,750 है त, डाइरेक्टली 8,03,750 है त। यसरी तपाईँ लेख्नु होला। अब कति आउँछ? 13650 डिभाइड बाई तपाईँको 8037750 तपाईँले गर्नु होला। यसको एन्सर आउँछ तपाईँ यहाँ 0.017 आउँछ। यो चाहिँ तपाईँको जहिले पनि पर्सेन्टमा लेख्न पर्ने हुन्छ, त्यही भएर यो 1.7% आउँदै गर्छ है त। यसरी तपाईँलाई यसलाई के निकाल्न सकिन्छ भने प्रफिट मार्जिन पनि भन्न सकिन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 1.7% है त। नेक्स्ट टपिक हामीलाई प्रश्नमा के सोधिरहेको छ त्यहाँ रिटर्न अन इक्विटी भनेको छ। अब ध्यान हेर्नु त तपाईँलाई हेर, अब रिटर्नको पनि म तपाईँलाई दुईवटा केस सिकाइदिन्छु। ल, फर्स्टमा रिटर्न भनेको छ, रिटर्न अन इक्विटी। अब तपाईँले एउटा दिमागमा कन्सेप्ट राख्नु है, यसलाई चाहिँ सर्ट फर्ममा आरओई लेखिन्छ। यसको तपाईँले दिमागमा फर्मुला घोकिराख्नु पर्दैन, सिम्पल छ। अघि भर्खर तपाईँलाई भनिसकेको छु। टर्नओभर भन्यो भने जसरी हामीले माथि सेल्स राखिन्छ नि, जो अगाडि दिन्छ त्यो अपनमा राखिन्छ नि, त्यसै गरी दिमागमा कन्सेप्ट के राख्नु तपाईँले चाहिँ रिटर्न भनिदियो भने फेरि जस्तो प्रकारको रिटर्न आए पनि रिटर्न भन्यो भने माथि तपाईँको जहिले पनि के हुन्छ? नेट इन्कम हुन्छ। नेट इन्कम मात्रै लेखिनु भयो अथवा नेट इन्कम आफ्टर ट्याक्स लेखिनु भयो, त्यो एउटै कुरा बुझ्नु है त। टर्नओभरमा चाहिँ माथि सेल्स राखिन्छ, जो अगाडि जुन हुन्छ त्यो अपनमा राखिन्छ भने रिटर्नमा चाहिँ रिटर्न भन्ने बित्तिकै माथि नेट इन्कम र यसको चाहिँ पछाडिको कहाँ राखिन्छ? तल राखिन्छ है। टर्नओभरमा चाहिँ अगाडिको अपनमा राखिन्छ भने रिटर्नको चाहिँ पछाडिको कहाँ राखिन्छ? अपनमा राखिन्छ। यसको पछाडि यहाँ के दिएको छ? इक्विटी दिएको छ। इक्विटी भनेको मतलब टोटल इक्विटी हो। आज तपाईँ एउटा कुरा भनिदिइहालौँ, इक्विटीलाई के हामीले कहिलेकाहीँ के तपाईँलाई इक्जाममा के NET net WRTH worth, net worth पनि भन्न सकिन्छ। नेटवर्थ भनेर आइदियो भने पनि त्यो पनि इक्विटी नै हो भनेर कन्फ्युज नहोस् फेरि है त। फेरि झुकिरा फेरि तपाईँहरूले। अब यहाँ तपाईँको नेट इन्कम हामीले भर्खर माथि लेखिसकेपछि प्रफिट मार्जिनमा 13,650, यहाँ तपाईँको 13,000 सरी 650 तपाईँले लेखिदिनु होला। र अब तपाईँले यहाँ के लेख्नु पर्यो? इक्विटी लेख्न पर्यो। अब तपाईँ एउटा कुरा बुझ्नु होला, यहाँ तपाईँको चाहिँ इक्विटी दिएको छ नि त, अब डाइरेक्टली इक्विटी दिएको छ भने ठिक छ, नभए त हामीले दिएको छैन भने हामीले निकाल्न पर्छ। त्यो कहाँ हेर्न सकिन्छ? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हेरौँ है त। Account payable, note payable, other current liabilities, current liabilities, long term यहाँ डाइरेक्ट दिएको तपाईँलाई कमन इक्विटी भने तपाईँ डाइरेक्ट दिइसकेको छ। कति दिएको छ? 1,80,500। यदि यो तपाईँ डाइरेक्ट नदिएको भए हामीले निकाल्न पर्थ्यो है हामीसँग। यहाँ त यदि यो तपाईँ डाइरेक्ट नदिएको भए त्यो कसरी निकाल्न सकिन्छ, के के मिलेर बन्छ, म त्यो अर्को क्वेसनमा गरिदिउँला है त। यहाँ तपाईँ बुझ्नु होला, यसरी तपाईँले राख्नु होला। र अब यहाँ तपाईँले डिभाइड गरिदिनु ल, 136650 divide by 180500 तपाईँले गर्नु होला। गर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ 0.0756 आयो। त्यो भनेको तपाईँको कति आउँछ भने 7.56 तपाईँको के आयो यहाँ चाहिँ पर्सेन्ट आयो। यसरी तपाईँको के छ भने तपाईँको चाहिँ ठ्याक्कै एन्सर मिलिरहेको चाहिँ 7.56% आएको छ। अब यो त भयो तपाईँको के रिटर्न अन इक्विटीको कुराकानी भयो।
कहिलेकाहीँ छ तपाईँलाई फेरि दिमागमा राख्नु है, यो अगाडिको रिटर्न अन इक्विटी अगाडिको दिन्छ, माथि नेट इन्कम दिन्छ र इक्विटी निकाल्न पर्ने कन्डिसनै हुनसक्छ इक्जाममा। फेरि सधैँ यो अगाडिको मात्रै सोधिन्छ नसुन्नु, अगाडिको दिएर इक्विटी निकाल भनिदिन्छ, अगाडिको दिन्छ, माथिको दिन्छ, इक्विटी निकाल्न पर्छ। आज र तपाईँलाई एउटा कुरा लेखिदिन्छु यो रिटर्न अन एसेट्स, यसलाई चाहिँ आरओए भनेको छ। जस्तो कि तपाईँलाई भनिसकेको छु भर्खर, टर्नओभरमा चाहिँ माथि सेल्स लेखिन्छ, अगाडिको तल लेखिन्छ भने रिटर्न भन्ने बित्तिकै, जस्तो यहाँ पनि रिटर्न, यहाँ पनि रिटर्न छ है, रिटर्न देख्ने बित्तिकै माथि जहिले पनि के हुन्छ अरे नेट इन्कम हुने गर्छ। माथि जहिले पनि दिमाग राख्नु होला, यहाँ पनि रिटर्न, यहाँ पनि माथि नेट इन्कम छ नि आपसँग, तर रिटर्नमा चाहिँ अपरमा के राखिन्छ पछाडिको, टर्नओभरमा चाहिँ अगाडिको अपरमा राखिन्छ भने के अरे रिटर्नमा चाहिँ पछाडिको तल राखिन्छ। इक्विटी थियो यहाँ टोटल इक्विटी भयो, यहाँ एसेट्स छ भने यहाँ अपरमा चाहिँ के हुन्छ टोटल एसेट्स हुने गर्छ। यसरी बुझ्नु होला तपाईँले है त। यो जस्तो तपाईँलाई मैले बुझाइदिएको मात्रै, फर्मुला दिमागमा राख्नु पर्दैन भनेर हल्का जस्तो देखाइदिएको। टेक्निकको खेल हो, तपाईँले घोक्ने साध्य छैन, तपाईँलाई बुझाइसकेको छु। रिटर्न भन्ने बित्तिकै माथि यो राख्नुपर्छ, यसको पछाडिको तल राख्नुपर्छ, यसो दिमाग लगाउनु होला, घोकिराख्नु पर्ने। त्यस्तो दिमाग राख्नु सक्नुभयो भने तपाईँले लगभग लगभग तपाईँको 70% फर्मुलाहरू तपाईँ त्यसै जानिन्छ। बुझ्नुभयो है। म आफू पढ्दा पनि मैले पनि पहिला सुरु सुरु मलाई पनि रेसियो भन्ने कुरा यति धेरै फर्मुला कसरी घोक्ने पर्छ गर्ने होला भनेर दिमाग राख्थेँ मैले, सोध्थेँ मैले पनि। पछि त्यसो टेक्निक लगाउन सिकेँ मैले पनि। तपाईँले त्यसो दिमाग राख्नु, तपाईँले त्यसो राख्नु सक्नुभयो भने तपाईँको 70% फर्मुला त्यसै जानिन्छ। र त्यसपछि हामीसँग अब अन्तिममा दिएको त तपाईँलाई यहाँ के दिएको छ भने डेप्ट रेसियो दिएको छ। डेप्ट रेसियो देख्नु भएको छ नि कति दिएको, यो चाहिँ पुरानो दिएको, अब हामीले नयाँ निकाल्नु पर्छ। यो डेप्ट रेसियो पनि तपाईँलाई इक्जाममा एकदमै धेरै सोध्ने गर्छ है। डेप्ट रेसियो तपाईँलाई इक्जाममा अब दिमाग राख्नु है, कसरी निकाल्न सकिन्छ डेप्ट रेसियोको फर्मुला तपाईँले यहाँ चाहिँ यसको एफमा र डेप्ट रेसियो, डेप्ट रेसियो भन्ने बित्तिकै तपाईँले जहिले पनि माथि तपाईँको टोटल डेप्ट हुन्छ र तल चाहिँ के हुन्छ त भने तल चाहिँ तपाईँको टोटल एसेट्स हुने गर्छ। दिमाग राख्नु है त, टोटल डेप्ट रेसियो भन्ने बित्तिकै माथि टोटल डेप्ट र टोटल एसेट्स। अब टोटल डेप्ट भनेको के हो त त्यो बुझ्न पर्छ फेरि तपाईँले। टोटल डेप्ट भनेको तपाईँको के करेन्ट लाइबिलिटिज हो, साथमा तपाईँको के हो लङ टर्म डेप्ट हो है। दिमागमा है दुईवटा हुन्छ, टोटल डेप्ट भनेको long term current liabilities plus long term debt, दुईवटा जोड्न पर्छ। दुईवटा जोड्यो भने बल्ल तपाईँको के आउँछ टोटल डेप्ट आउँछ। र टोटल एसेट्स तपाईँ थाहै छ, टोटल एसेट्स र टोटल एसेट्स भनेको करेन्ट एसेट्स र फिक्स एसेट्स दुईवटा जोड्न पर्यो। अब हामीले खोजौँ यो कहाँ दिएको हुन्छ भने ब्यालेन्स सिटमा दिएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो कि तपाईँलाई यहाँ account payable, note payable, other current liabilities, यो तिनवटा जोड्दा तपाईँ यहाँ के आएको छ करेन्ट लाइबिलिटिज आइसकेको छ। कति आएको छ 1,65,000 आइसक्यो। यो करेन्ट लाइबिलिटिज तपाईँ डाइरेक्टली आइदिएको छ 1,65,000। यदि यो तपाईँ डाइरेक्ट नदिएको भए एकाउन्ट पेबल, नोट पेबल यसरी जोडेर हामीले आफै लेख्न पर्थ्यो, तर यहाँ चाहिँ जोडेर दिइसकेको छ 1,65,000। अब प्लस गरौँ, लङ टर्म डेप्ट पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ लङ टर्म डेप्ट दिएको छ, कति दिएको तपाईँ यहाँ चाहिँ 1,28,250 रुपियाँ दिएको छ, 1,28,250 रुपियाँ दिएको छ। यो एउटा कुरा बुझ्नु है, म तपाईँ हिजो नै भनिसकेको छु, लङ टर्म डेप्टलाई के तपाईँ लङ टर्म डेप्टै भन्ला, यदि भनेन भने आफै बुझ्न पर्छ। लङ टर्म डेप्ट भनेको डिबेन्चर हो कि त लोन हो अथवा कि त बोन्ड हो है त। इक्जाममा जुन पनि आउँछ तपाईँ भोलि तपाईँ फेरि लङ टर्म डेप्ट नदिरहेको त्यहाँ कसैमा बोन्ड, लोन, डिबेन्चर भनेर आउला गरे, त्यसो भनेको छ भने त्यो भनेको तपाईँको लङ टर्म डेप्ट भनेर बुझ्न पर्छ। फेरि तपाईँले फेरि खोजेको बस्ला, फेरि मैले त यहाँ लङ टर्म डेप्ट भेटै भेटेन भन्ला फेरि तपाईँले है त। त्यो भएर लङ टर्म डेप्ट भनेको डिबेन्चर पनि हुनसक्छ, लोन पनि हुनसक्छ, बोन्ड पनि हुनसक्छ है। त्यो दिमागको कन्सेप्ट राख्नु तपाईँले फेरि। र टोटल एसेट्स भनेको तपाईँलाई थाहै छ, टोटल एसेट्स भनेको करेन्ट एसेट्स र फिक्स एसेट्स दुइटै हुन्छ। यो करेन्ट एसेट्स, यो फिक्स एसेट्स दुइटा जोड्दा कति आयो 4,73,750 रुपियाँ आएको छ, 473750 आएको छ। ल अब तपाईँले माथिको पैसा जोडौँ है त, 1,65,000 प्लस 128250 तपाईँ जोड्नु होला, डिभाइड बाई 473750 गर्नु तपाईँले। गर्दा चाहिँ यसको एन्सर कति आउँछ भने यसको 0.619 आउँछ, त्यो भनेको 61.9 के आयो तपाईँ यहाँ चाहिँ पर्सेन्ट आयो है त। यसरी हामीले के गर्न सकिन्छ भने यो सल्भ गर्न सकिन्छ। त्यही तपाईँले दिमाग चाहिँ 61.9% आइसकेको छ है त। सेम यो मैले 73को मैले गरिदिएँ, अब 72को पनि सेम त्यस्तै छ, म सर भनिदिन्छु, म गर्न चाहिँ गर्दिनँ। हेर्नु त तपाईँ एउटा कुरा देखाउँछु। ल यहाँ दिनु भएको छ नि तपाईँले यो साइडमा एसेट्स दिएको छ, क्यास दिएको छ, एकाउन्ट रिसिभेबल दिएको छ, इन्भेन्ट्री दिएको छ, तिनवटा जोड्यो भने करेन्ट एसेट्स आयो, अर्को फिक्स एसेट्स दिएको छ। यतापट्टि लाइबिलिटिजमा जाउँ, तपाईँको account payable, note payable, other liability other दिएको छ, यो तिनवटा जोड तपाईँको के आयो करेन्ट लाइबिलिटिज दियो।
लङ टर्म डेब्ट दियो, ओनर इक्विटी दियो। ओनर इक्विटी भनेर कमन इक्विटी भनेको एउटै हो। यो तल चाहिँ हामीले के दिएको छ भने इन्कम स्टेटमेन्ट दिएको छ, जसमा सेल्स दिएको छ 30,000, कस्ट अफ गुड्स सोल्ड दिएको छ 12,000, डिप्रिसिएसन दिएको छ 2,000। त्यो घटायो भने तपाईँको इबिआइटी आयो कति हजार? 16,000 है त। सेल्समा यो दुइटा घटायो भने तपाईँको 16,000 इबिआइटी आयो। फेरि इन्ट्रेस्ट घटाउनु 1,000, फेरि तपाईँको ट्याक्सेबल इन्कम छ 15,000, फेरि ट्याक्सको 40% काट्नु, 15,000को 40% भनेको 6,000 आउँछ। त्यो घटाएपछि तपाईँको आउँछ रेटिङको आउँछ। फेरि डिभिडेन्ड घटाएपछि तपाईँको फेरि एडिसन टु रिटर्निङ आयो। यो मार्केट प्राइसको छ है त। र तपाईँ सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ क्वेसनमा के सोधिरहेको छ अरे, करेन्ट रेसियो सोधेको छ है त। तपाईँ हेर्न सक्नुहुन्छ यसरी, यो करेन्ट रेसियो भयो नि, यो भर्खर यो करेन्ट रेसियोको फर्मुला के अरे? करेन्ट एसेट्सको अपन करेन्ट लाइबिलिटिज हो है त। तपाईँ यहाँ डाइरेक्टली करेन्ट एसेट्स पनि तपाईँलाई दिइसकेको छ कति? 7,950 र करेन्ट लाइबिलिटिज दिएको छ 3,000 दिएको छ। ठ्याक्क डाइरेक्ट यो आउँछ। यही कुरा फेरि तपाईँको यसको बीमा के तपाईँलाई यहाँ क्विक रेसियो सोधेछ है। र यहाँ चाहिँ सोधेको थिएन, यहाँ चाहिँ सोधेछ। तपाईँ त्यो पनि तपाईँलाई म यहाँ बुझाइदिन्छु है। ल हेर्नुहोस्, यदि तपाईँलाई क्विक रेसियो सोधेको छ भने क्विक रेसियो भनेको पनि अथवा लिक्विड रेसियो भनेको पनि के हो? सेम हो है। दिमागमा राख्नु तपाईँले, क्विक रेसियो पनि भन्न सक्छ, लिक्विड रेसियो पनि भन्न सकिन्छ, त्यो एउटा सेम हो त्यो भनेको। अब यसरी तपाईँलाई सोधेको छ भने अब माथि तपाईँले के राख्नु होला भने क्विक राख्नु होला, क्विक एसेट्स राख्नु होला माथि र अपरमा चाहिँ तपाईँ यहाँ चाहिँ करेन्ट लाइबिलिटी चाहिँ सेम हुन्छ है। करेन्ट रेसियो र करेन्ट क्विक रेसियोको अपरमा चाहिँ सेम हो, करेन्ट लाइबिलिटी करेन्ट माथिको मात्रै डिफ्रेन्ट हुन्छ। करेन्टमा चाहिँ करेन्ट एसेट्स भयो, क्विकमा चाहिँ क्विक एसेट्स भयो। यसलाई तपाईँले लिक्विड रेसियो पनि भन्न सकिन्छ र त्यस्तो केसमा फेरि लिक्विड एसेट्स लेख्नु होला। अब तपाईँले बुझ्न पर्ने हुन्छ, के बुझ्न पर्ने हुन्छ भने यो करेन्ट एसेट्समा र क्विक एसेट्समा के डिफ्रेन्स छ त? यही हो विद्यार्थी झुक्किने भनेको है त। सिम्पल छ, के पनि छैन। तपाईँलाई देखाइदिन्छु मैले। जस्तै कि अघि भर्खर तपाईँले यो क्वेसन, यो मैले यो 73मा गरेँ, 72मा चाहिँ आफै गर्नु, म 73को चाहिँ भन्दिनँ। जस्तो कि तपाईँलाई मलाई भन्छ नि करेन्ट एसेट्समा के करेन्ट एसेट्स भनेको के के रहेछ भने करेन्ट एसेट्स भनेको तपाईँको क्यास पनि रहेछ, रिसिभेबल पनि रहेछ, इन्भेन्ट्री पनि रहेछ करेन्ट एसेट्स भनेको। तर यो क्विक एसेट्स भनेको चाहिँ के हो भने क्विक एसेट्स भनेको चाहिँ क्यास र रिसिभेबल मात्रै हो, इन्भेन्ट्री चाहिँ होइन है त। जम्मा यो क्विक एसेट्स भनेको यहाँ के रहेछ त्यसो भए एउटा क्यास रहेछ, एउटा रिसिभेबल रहेछ, इन्भेन्ट्री चाहिँ होइन है त। करेन्ट एसेट्समा चाहिँ इन्भेन्ट्री पनि हुन्छ, क्यास पनि हुन्छ, रिसिभेबल पनि हुन्छ, इन्भेन्ट्री पनि हुन्छ यो करेन्ट एसेट्समा चाहिँ। तर क्विक एसेट्समा चाहिँ इन्भेन्ट्री हटाइदिने, लेख्ने क्यास प्लस रिसिभेबल मात्रै लेख्ने र करेन्ट लाइबिलिटी चाहिँ यो डाइरेक्टली यो नै हुन्छ 1,65,000। तपाईँले यसरी के यदि एकुन्टा पैसा दिएको छ भने क्यास जोड्नु, रिसिभेबल जोड्नु, इन्भेन्ट्री जोड्न पर्दैन है क्विक एसेट्समा चाहिँ। होइन, यसलाई अर्को तरिका पनि गर्नु मिल्छ। अर्को तरिका चाहिँ के छ भने फेरि तपाईँले करेन्ट एसेट्स के सिए भनेको मतलब करेन्ट एसेट्स जति झिक्नु भएको छ नि त्यसमा तपाईँले इन्भेन्ट्री घटाइदिने, यसरी इन्भेन्ट्री घटाइदिने। तपाईँ यो पनि थाहा पाउनुपर्छ, यो पनि थाहा पाउनु, दुईवटा तरिका थाहा पाउनुपर्छ तपाईँले चाहिँ। हेर्नु तपाईँले है त। कि त तपाईँले क्यास र रिसिभेबल मात्रै जोड्नु भनेको इन्भेन्ट्री जोड्नु परेन, अथवा तपाईँको सिएमा सिओ छ नि, सिए भनेको करेन्ट एसेट, करेन्ट एसेटभित्र के के छ? क्यास पनि छ, रिसिभेबल पनि छ, इन्भेन्ट्री पनि छ। त्यो इन्भेन्ट्री भएको कारणले इन्भेन्ट्री हामीले घटाइदियो भने तपाईँको सिधै के आउँछ? क्विक एसेट्स आउँछ है त। सिए जस्तो छ नि तपाईँको 3,27,800 छ नि, 3,27,800 छ नि, त्यसमा चाहिँ तपाईँले के सिधै इन्भेन्ट्रीको पैसा तपाईँले 1,20,750, मतलब 1,20,750 तपाईँले घटाइदिनु भने तपाईँको सिधै के आउँछ? क्विक एसेट्स आउँछ। कि त क्विक एसेट्स यसरी यसरी निकाले पनि भयो, सिए माइनस इन्भेन्ट्री गरे पनि भयो। होइन, म क्यास र रिसिभेबल मात्रै जोडेर निकाल्छु भने पाएँ, तपाईँ इच्छा हो। जसरी निकाले पनि कुरा एउटै हो है त। तपाईँले क्यास र रिसिभेबल मात्रै जोडे पनि तपाईँको क्विक एसेट्स आउँछ, अथवा करेन्ट एसेट्स जति निकाल्नु भएको त्यसमा इन्भेन्ट्री घटाए पनि त्यही आउँछ। किनकि तपाईँको घटाउनु भनेको त्यो लेख्दै नलेख्नु भनेको एउटै कुरा हो है त। दिमागमा कन्सेप्ट राख्नु तपाईँलाई फेरि। तर तपाईँले चाहिँ दुइटै थाहा पाउनु पर्ने हुन्छ। यो माथिको तरिका क्यास प्लस रिसिभेबल भनेको पनि क्विक एसेट्स भनेर बुझ्नु होला र सिए माइनस इन्भेन्ट्री भनेको पनि क्विक एसेट्स भनेर बुझ्नु होला। यो दुइटै तपाईँले थाहा पाइराख्नु पर्ने हुन्छ, पछि पछि अरू अरू क्वेसनमा तपाईँलाई चाहिन्छ, त्यही भएर है त। यसरी दिमागमा राख्नु होला। यो चाहिँ तपाईँले अब बुझ्नुभएको होइन, त्यो भएर चाहिँ यसको बीको पनि तपाईँले आफै निकाल्नु है त। क्विक एसेट्स पनि तपाईँ आफै निकाल्न सक्नुहुन्छ। दोस्रो तपाईँ दिनुभएको छ यहाँ टोटल एसेट्स टर्नओभर दिएको छ। टोटल एसेट्स टर्नओभर तपाईँ भनिसक्नु, म अघि भर्खर भनिसकेको छु। टर्नओभर भन्ने बित्तिकै है त, टर्नओभर भन्ने बित्तिकै हामीले के राखिन्छ जहिले पनि तपाईँ थाहा छ नि, हामीले राखिन्छ जहिले पनि माथि सेल्स राखिन्छ। अगाडि तपाईँ यहाँ के दिएको छ अरे? अगाडि तपाईँ यहाँ चाहिँ के दिएको छ? टोटल एसेट्स दिएको छ। टोटल एसेट्स अपरमा राख्नु होला है त। र दोस्रो तपाईँ दिनमा चाहिँ यो टोटल एसेट्सको आइसकेको छ। अब तेस्रो के छ तपाईँ हेर्न सक्नुहुन्छ, इन्भेन्ट्री टर्नओभर। इन्भेन्ट्री अघि भर्खर तपाईँ सिकाएको छु, इन्भेन्ट्री टर्नओभरको दुईवटा कन्डिसन छ। पहिलो कन्डिसन के छ? सिओजिएसको अपन इन्भेन्ट्री। सिओजिएस छ कि छैन? यहाँ छ है। कस्ट अफ गुड्स डाइरेक्ट दिएको चाहिँ 12,000 रुपियाँ दिएको छ, 12,000 राखिन्छ र अपनमा केले भाग गरिन्छ? इन्भेन्ट्रीले भाग गरिन्छ। यदि सिओजिएस छैन भने बल्ल सेल्सको अपन इन्भेन्ट्री गर्नुपर्छ। यो डाइरेक्ट त्यति गरेर एन्सर आइहाल्छ। अब फेरि टोटल डेब्ट रेसियो। यो टोटल डेब्ट रेसियो भनेको मतलब भर्खरै मैले लास्टमा झिकेको हो यो डेब्ट रेसियो।
है त। दिमाग राख्नु, यो भनेको टोटल डेप्टको अपन टोटल एसेट्स हो। टोटल डेप्टभित्र के के पर्छ तपाईँलाई मैले भनिसकेको छु। करेन्ट लाइबिलिटिज र लङ टर्म डेप्ट जोड्नु भयो भने टोटल डेप्ट आउँछ र टोटल एसेट तपाईँलाई डाइरेक्ट दिइसकेको छ है त। र त्यसै गरी तपाईँलाई यहाँ प्रफिट मार्जिन भनिसकेको छ। प्रफिट मार्जिन भर्खर निकालिसकेको छु मैले यहाँ लास्टमा नै। नेट प्रफिटको अपन के छ तपाईँ यहाँ चाहिँ नेट प्रफिटको अपन है त टोटल एसेट्स, सरी, नेट इन्कमको अपन सेल्स है त राख्नु तपाईँले। र अन्तिममा चाहिँ तपाईँको रिटर्न अन इक्विटी भनेको भर्खर यो रिटर्न इक्विटी भनेको नेट इन्कमको अपन टोटल इक्विटी है त। टोटल यहाँ चाहिँ तपाईँको टोटल इक्विटीको भनेको यहाँ ओनर इक्विटी दिएको छ। ओनर इक्विटी भनेको कमन इक्विटी भनेको एउटै हो। यसरी यो चाहिँ तपाईँले 72को चाहिँ तपाईँले आफै नै होमवर्क गर्नु होला, म चाहिँ त्यो गर्दिनँ है त। तपाईँले दिमाग राख्नु तपाईँले। ल, अब तपाईँलाई एउटा दुइटा क्वेसनमा भन्न पऱ्यो भने दिमाग राख्ने कुरा चाहिँ तपाईँले फेरि यो यस्तो गर्नु त्यस्तो गर्नु भने दिमागमा यो लजिकको कुरा हो हल्का छ, तपाईँले आफै पनि लजिक पनि हाल्न जान्नुपर्छ, घोकेर मात्रै साध्य छैन। हेर, तपाईँलाई पहिल्यै भनिरहेको छु। ल है त, तपाईँले अब कुन क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ भने सिम्पलबाटै सुरु गरौँ है, धेरै गाह्रो गरेर नजाउँ भनेको। यहाँ धेरै कुरा पढ्न छ है, तर सिक्नुपर्ने कुरा चाहिँ धेरै छ यहाँ चाहिँ। जस्तो कि ल सिम्पलबाट सुरु ल। तपाईँ यहाँ देख्नु भएको छ 2070मा है, यो 70को क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ इयर 1, इयर 2, इयर 3 तिनवटा इयर दिएको छ। तिनवटा इयरको तपाईँको छुट्टै छुट्टै सेल्स दिएको छ। यसको 100, यसको 150, यसको 175 दिएको छ भने र तिनवटा इयरको तपाईँको टोटल एसेट्स पनि छुट्टै छुट्टै दिएको छ। 80, 110 र 120 दिएको छ। नेट इन्कम पनि छुट्टै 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 दिएको छ। र तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ यहाँ क्वेसनमा के सोधेको छ भने टोटल एसेट्स टर्नओभर निकाल भन्छ। सबैभन्दा पहिला तपाईँलाई क्वेसनमा के सोधेको छ भने यहाँ चाहिँ टोटल एसेट टर्नओभर। तपाईँलाई मैले भनिसकेको छु, टर्नओभर भन्ने बित्तिकै माथि के राखिन्छ अरे, माथि राखिन्छ सेल्स र अपरमा के राखिन्छ अरे, टोटल एसेट्स राखिन्छ है त। दिमागमा तपाईँले राख्नु भएको छ। अब यो राख्दा के तपाईँको सबैको सबै इयरको निकाल्नुपर्छ। यहाँ तिनवटा इयर भएपछि तिनवटा इयरको तपाईँले निकाल्न पर्छ। इयर 1को पनि, इयर 2को पनि, इयर 3को पनि। तपाईँ के निकाल्ने, टोटल एसेट्स टर्नओभर निकाल्ने। तपाईँ फर्ममा थाहै छ, सेल्सको अपन टोटल एसेट्स, सेल्सको अपन मतलब 100को अपन 80, 150को अपन 110, 175को अपन 120 गरेर तपाईँले निकाल्नु होला। त्यसै गरी फेरि सेकेन्डमा हामीलाई प्रश्नमा यहाँ के सोधिरहेको छ भने net profit margin. Net profit margin तपाईँलाई मैले अघि भर्खर पनि गरिसकेको छु है त। यो प्रफिट मार्जिन भनेको र नेट प्रफिट मार्जिन भनेको एउटै हो। माथि नेट इन्कम, तल के छ यहाँ चाहिँ सेल्स दिएको छ। देख्नु भएको छ नि, यहाँ नेट इन्कम छ कि छैन, छ, 12 दिएको छ। 12ले कतिले भाग गर्नु, सेल्सले, 100ले है त। यसरी सेल्सले भाग गर्नु। फेरि यसको पनि 15को अपन 150ले, 35को अपन 175ले भाग गर्नु, ठ्याक्कै तपाईँको यो प्रफिट मार्जिन आउँछ। र अन्तिममा चाहिँ हामीलाई प्रश्नमा यहाँ के सोधिरहेको छ भने यहाँ सोधेको छ अर्निङ पावर है त। यसलाई चाहिँ अर्निङ पावर मात्रै भनेको छ यहाँ चाहिँ, तर यो भनेको चाहिँ बेसिक अर्निङ पावर है त। यसलाई चाहिँ लेख्दा तपाईँले बेसिक अर्निङ पावर भनेर लेख्न पर्ने हुन्छ। यसको फर्मुला चाहिँ तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने यसको फर्मुला चाहिँ तपाईँले चाहिँ है त नेट इन्कमको अपन टोटल एसेट्स गर्ने। के गर्ने अरे, नेट इन्कमको अपन टोटल एसेट्स, 12को अपन 80, 15को अपन 110, 35को अपन 120 गर्नु, ठ्याक्कै यसको पनि तपाईँको एन्सर आइहाल्छ है त। यो पनि तपाईँले आफै गर्नु होला त। सकेसम्म यो रेसियोको छ तपाईँलाई म भनिदिन्छु, सर आफै मात्रै आफै गर्ने बानी बसाल्नु सजिलो छ, यो के पनि छैन है त। र त्यसपछि चाहिँ तपाईँमा दुइटा भन्छ र साथमा म अरू क्वेसन तपाईँलाई म पछि पठाइदिउँला, तर त्योभन्दा है त म दुई तिनवटा क्वेसन आज पठाउँछु तपाईँलाई, गर्नु होला आज घरमा बसेर मजाले। अरू चाहिँ तपाईँले यस्तो खासै पढेको जस्तो छैन यहाँ, अरू चाहिँ सबै गाह्रै गाह्रो गरेको छ, तपाईँले सक्नुहुन्न जस्तो लाग्छ है त। ल है त, तपाईँ एउटा क्वेसन देखाइन्छ नि, तपाईँ यहाँ यता है एउटा क्वेसन हेर्नु, 2069मा छ है। अलिकति लजिक लगाउनु पर्छ क्वेसन चाहिँ। Tir Match Factory had a quick ratio, चाहिँ हामीलाई क्विक रेसियो दिएको छ, अर्को करेन्ट रेसियो दिएको छ, अर्को इन्भेन्ट्री टर्नओभर दिएको छ, अर्को टोटल करेन्ट एसेट्स दिएको छ, अब क्यास एन्ड मार्केटेबल सेक्युरिटी दिएको छ, अर्को तपाईँलाई यहाँ के दिएको छ भने what were the factory annual sales, हाम्रो यहाँ सेल्स कति हुन्छ, सेल्स निकाल्न पठाएको छ एउटा चाहिँ, अर्को के निकाल्न पठाएको छ फेरि डिएसओ निकाल्न पठाएको छ है त। हामीसँग फर्स्टमा सेल्स निकाल्ने गऱ्यो र डिएसओ निकाल्ने गऱ्यो, यति मात्रै सोधेको छ तपाईँलाई। यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने फेरि तपाईँले फेरि यो लजिकको कुरा है, यस्तो क्वेसन चाहिँ तपाईँलाई यहाँ फर्स्टमा तपाईँलाई यहाँ क्वेसनमा के के दिइरहेको छ है त। यो अलिक म अलिक पछि सिकाउँछु, सोधमा चाहिँ छोड्नु त ल है त। हाम्रो यहाँ क्वेसनमा दिएको छ, तपाईँलाई फर्स्टमा दिएको छ यहाँ है त। यता सुन्नु, हाम्रो यहाँ दिएको छ फर्स्टमा चाहिँ क्विक रेसियो दिएको छ। क्विक रेसियो भनेको 1.5 दिएको छ अरे। अर्को हामीलाई क्वेसनमा के दिएको छ भने करेन्ट रेसियो दिएको छ है त। करेन्ट रेसियो चाहिँ हामीलाई कति दिएको छ? 3.2 दिएको छ अरे। अर्को हामीलाई प्रश्नमा के दिइरहेको छ भने इन्भेन्ट्री टर्नओभर दिएको छ। इन्भेन्ट्री टर्नओभर 6 टाइम्स दिएको छ। र अर्को चाहिँ हामीलाई यहाँ क्वेसनमा के दिएको छ भने टोटल करेन्ट एसेट्स दिएको छ है त। यो कति दिएको तपाईँ यहाँ चाहिँ 8,20,000 रुपियाँ दिएको छ है त। त्यसपछि अर्को चाहिँ हामीलाई प्रश्नमा के दिएको छ भने क्यास एन्ड मार्केटेबल सेक्युरिटी दिएको छ। कति दिएको छ तपाईँ यहाँ? 50,000 रुपियाँ दिएको छ। र हामीलाई क्वेसनमा के सोधिरहेको छ भने एउटा सेल्स बराबर वाट, अर्को चाहिँ डिएसओ बराबर वाट गरे है त। यसरी सोधेको। अब सबैभन्दा पहिला तपाईँले यो हिसाब सल्भ गर्दा तपाईँ अब लजिक लगाउन पऱ्यो। यहाँ तपाईँले कुन फर्मुलाबाट तपाईँले निकाल्न सकिन्छ त यसलाई भने सबैभन्दा पहिला तपाईँ यहाँ चाहिँ निकाल्नु होला, तपाईँले चाहिँ करेन्ट रेसियो युज गर्नु है त। तपाईँले के युज गर्ने अरे? करेन्ट रेसियो युज गर्नु। अब किन करेन्ट रेसियो युज गर्ने भने चाहिँ करेन्ट रेसियोको भनेको त्यहाँ छ नि फर्मुला के हो? करेन्ट एसेट्सको अपन करेन्ट लाइबिलिटिज हो। त्यहाँबाट चाहिँ हामीले के निकाल्न मिल्छ भने हामीसँग करेन्ट लाइबिलिटिज निकाल्न मिल्छ कि। त्यही भएर सबैभन्दा तपाईँलाई यहाँ युज गर्दा तपाईँले के युज गर्नुपर्छ अरे? करेन्ट रेसियो युज गर्नुपर्छ है त। किनभने तपाईँ थाहा छ नि, हेर यहाँ के छ भने करेन्ट रेसियो छ। करेन्ट रेसियोको फर्मुला तपाईँ थाहा छ, करेन्ट एसेट्सको अपन के हो? करेन्ट लाइबिलिटिज हो। करेन्ट रेसियो तपाईँलाई यहाँ डाइरेक्ट दिइसकेको छ, कतिको छ? 3.2 दिएको छ। यो अगाडि तपाईँको 3.2 राखिन्छ। करेन्ट एसेट्स तपाईँलाई यहाँ कति दिइसकेको छ भने यहाँ तपाईँको चाहिँ 8,20,000 दिइसकेको छ। यो 8,20,000 राखिन्छ र हामीसँग यहाँ चाहिँ करेन्ट लाइबिलिटिज छैन। यसरी यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्दा तपाईँको 3.2 करेन्ट लाइबिलिटिज आउँछ, 8,20,000 हुन्छ हामीसँग। र करेन्ट लाइबिलिटिज बराबर 8,20,000लाई है त, 8,20,000लाई तपाईँले चाहिँ सिधै 3.2ले तपाईँले डिभाइड गरिदिनु है त। कति आउँछ त? 8 लाख 20 कति आउँछ भने यसको तपाईँ यहाँ चाहिँ 256250 आउने भयो। यो तपाईँको के करेन्ट लाइबिलिटिज। अब त्यसपछि फर्स्टमा तपाईँले करेन्ट रेसियो युज गर्यो। अब सेकेन्डमा तपाईँले के युज गर्न सकिन्छ भने फेरि क्विक रेसियो है त। किनकि अघि भर्खर तपाईँलाई मैले भनिसकेको छु, क्विक रेसियोको फर्ममा तपाईँलाई थाहै छ, क्विक रेसियो भनेको के हो? माथि क्विक एसेट्स हो र अपरमा तपाईँ के हो? यहाँ चाहिँ करेन्ट लाइबिलिटिज हो है त। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट के झिक्न मिल्छ भने क्विक रेसियोको तपाईँ यहाँ कति दिएको छ? 1.5 दिएको छ। यो अगाडि तपाईँले 1.5 राख्नु होला। अघि भर्खर तपाईँलाई मैले भनिसकेको छु, क्विक एसेट्सभित्र के के पर्छ अरे? क्यास पर्छ, रिसिभल पर्छ, इन्भेन्ट्री पर्दैन। त्यही भएर चाहिँ यहाँ चाहिँ के के पर्छ भने क्यास पर्छ, रिसिभल पर्छ र इन्भेन्ट्री चाहिँ पर्दैन है। फेरि इन्भेन्ट्री करेन्ट रेसियोमा पर्छ भने चाहिँ यहाँ करेन्ट लाइबिलिटी यो 1.5को 1.5 क्यास हामीसँग छ। क्यास भनेको कति दिएको छ यहाँ चाहिँ? 50,000 दिएको छ। यहाँ क्यास मसँग 50,000 भइहाल्यो। रिसिभल हामीसँग छैन, रिसिभल मैले यहाँबाट झिक्न पऱ्यो। र करेन्ट लाइबिलिटी भर्खर माथि आएको कति? 256250 दिएको छ। र 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला। गर्नुभयो भने है त, हेर यहाँ तपाईँको कति आउँछ भने यहाँ तपाईँको आउने गर्छ अब 50,000 प्लस तपाईँ यहाँ के हुन्छ भने रिसिभल हुने भयो है त, बराबर। यसले चाहिँ यसलाई इन्टु गर्नु, इन्टु 1.5 गर्नु होला। र तपाईँ यो कति आउने भयो भने यो तपाईँको 384375 आयो। अब यो 50,000 उता गयो, यसरी रिसिभल आयो त, 384375 माइनस 50,000 आयो यसरी। अब यहाँ तपाईँले माइनस 50,000 तपाईँले यहाँ घटाइदिनु है त। यो 50,000 घटाउनु भयो तपाईँ यहाँ कति आउँछ? 334375 आउने भयो है त। यो रिसिभल पनि आयो। अब हामीसँग तपाईँ देख्नु भएको छ, यहाँ हामीले करेन्ट रेसियो पनि युज गरिसक्यो, क्विक रेसियो पनि युज गरिसक्यो। अब यहाँ के युज गर्न बाँकी छ भने इन्भेन्ट्री टर्नओभर युज गर्न बाँकी छ है फर्मुला। अब इन्भेन्ट्री टर्नओभरको फर्मुलालाई युज गरौँ, इन्भेन्ट्री टर्नओभर। अब इन्भेन्ट्री टर्नओभरबाट हामीले के झिक्ने त? इन्भेन्ट्री टर्नओभरकोबाट हामीले सेल्स झिक्ने के कसरी तपाईँ थाहा छ नि। सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ के हुन्छ? सेल्सको अपन इन्भेन्ट्री, हाम्रो सेल्स त चाहिन्छ, इन्भेन्ट्री झिक्न फेरि है त। फेरि तपाईँ भन्ला फेरि इन्भेन्ट्री त छ, यहाँ कतिको छ टर्नओभर? 6 टाइम दिएको छ, यहाँ 6 टाइम भयो। सेल्स छैन, सेल्स निकाल्ने हो। त्यसो इन्भेन्ट्री त छैन हामीसँग भन्दा फेरि इन्भेन्ट्री छैन, छैन, त्यो निकाल्न सकिन्छ। इन्भेन्ट्री हामीले कहाँबाट निकाल्न सकिन्छ भने हामीले करेन्ट एसेट्सबाट निकाल्न सकिन्छ है, करेन्ट एसेट्सबाट है। यो करेन्ट एसेट्स छ नि 8,20,000बाट। कसरी भन्दा फेरि तपाईँले सिम्पल छ। करेन्ट एसेट्स भनेको के के हो अरे? करेन्ट एसेट्स भनेको एउटा क्यास हुन्छ, एउटा रिसिभल हुन्छ, एउटा के हुन्छ अरे? इन्भेन्ट्री हुन्छ। तपाईँलाई मैले अघि भर्खर पनि भनिसकेको छु। अब करेन्ट एसेट्सको तपाईँको यहाँ के छ भने 8,20,000 दिइसकेको छ, क्यास 50,000 माथि दिइसकेको छ, रिसिभल मैले भर्खर झिकेको कति झिकेको माथि 334375 झिकेको छ, इन्भेन्ट्री मसँग यहाँ छैन यसरी है त। अब यो दुइटा जोडेर यतालाई घटाइदिनु हो तपाईँको है त। इन्भेन्ट्री बराबर है त, इन्भेन्ट्री बराबर 8,20,000मा यो तपाईँले चाहिँ यता ल्याएर घटाइदिनु है त। कति आउँछ ल? 8,20,000मा माइनस, म डाइरेक्ट गर्छु, माइनस 50 कति 3,84,350 घटाइदिउँ है त। ल ए 8,20,000मा 50,000 माइनस 334375 कति आयो तपाईँ यहाँ चाहिँ 435625 आयो। यहाँ तपाईँले राख्नु 435625 राख्नु इन्भेन्ट्री भनेको। यहाँ 1 राख्यो भने तपाईँको के आउँछ? सेल्स आउँछ यसरी। अब सेल्स यो गर्दा तपाईँको कति आउँछ? इन्टु 6 गर्नु हो तपाईँको सेल्स आउँछ 2613750 आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ ए 2613750 आयो होइन चाहिँ। बल्ल तपाईँको के आयो? सेल्स आयो। अब सेल्स आएपछि तपाईँले के गर्नु पऱ्यो? अब डिएसओ निकाल्नु पऱ्यो। डिएसओको फर्ममा म गर्दिनँ, आफै गर्नु होला। डिएसओको फर्ममा चाहिँ भर्खर मैले यहाँ गरिसकेको छु। डिएसओ भनेको days in a year into receivable, receivable हामीले निकालिसकेको छ, सेल्स गरिदिनु, सेल्स पनि भर्खर निकालिसकेको छ है त। डेज इन इयर कति छ त्यहाँ क्वेसनमा यहाँ तोकेको छैन भने तपाईँ 360 365 जति राखिनु भयो र त्यसपछि इन्टु रिसिभेबल पनि हामीले भर्खर निकालिसकेको छौँ र अपनमा सेल्स भर्खर निकाल्यो कति 2 26,13,750। यसरी तपाईँले गर्नुपर्छ। यो लजिकको कुरा हो, हल्का छ बुझिराख्नु तपाईँ है त। ल यसको क्लासमा आज यति मात्रै गर्छु, म अब अर्को क्लासतिर जान्छु है त। तपाईँले।